यो हो केएफसी स्टाइलको होममेड चिकन, एकदमै क्रिस्पी, एकदमै टेस्टी हुन्छ। यसरी हामीले घरमै एकैछिनमा एकदमै सजिलोसँग यो चिकन बनाएर तयार गर्न सक्छौँ। यसरी बनाएको चिकन बच्चाहरूलाई असाध्यै मनपर्छ। यसलाई बच्चाहरूले मायोनिज अथवा सससँग पनि खान मन पराउँछ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो टेस्टी रेसिपीलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक पनि गरिदिनुहोला। ल आउनुहोस्, अब ढिलो नगरिकन यो टेस्टी झटपट रेसिपी बनाउन सुरु गरौँ। यसको लागि मैले लेग पिस र विङ्स मिलाएर 1 केजी चिकन लिएको छु अनि यसलाई बीचबीचमा कट लगाएको छु, जसले गर्दा मसलाहरू राम्ररी चिकनभित्र पुग्न सकोस्। अब यसलाई मेरिनेट गर्नको लागि बेसार हाफ टी स्पुन, red chilli powder 1 teaspoon अनि नुन स्वाद अनुसार, त्यसै गरेर थोरै मरिचको धुलो र 1 टिस्पुन भिनेगर पनि राखेको छु अनि अदुवा लसुनको पेस्ट 2 टिस्पुन। अब यसमा ठुलो चम्चाको 2 चम्चा मैदा राखेर अनि एउटा अन्डा पनि राखेर यसलाई राम्ररी मिक्स गर्नुपर्छ। झटपट हामीले घरमा तयार गर्दाखेरि यसलाई धेरै बेर मेरिनेट गरेर राखिराख्नु पर्दैन। यसलाई हामीले कम्तीमा 10 मिनट जति मेरिनेट गरेर राख्दा पनि यो एकदमै टेस्टी हुन्छ। हातले यसरी मिक्स गर्दाखेरि मसलाहरू चिकनमा एकदमै राम्रोसँग लाग्न सक्छ। त्यसैले हामीले एकछिनसम्म यसरी घुमाई घुमाई यसलाई मिक्स गर्नुपर्छ। यसरी बनाएको चिकन एकदमै टेस्टी हुन्छ साथीहरू, एकचोटि अवश्य बनाउने ट्राई गर्नुहोला। यसरी राम्ररी मिक्स गरिसकेपछि अब म यसलाई छोपेर 10 मिनटको लागि मेरिनेट गर्नेछु। समय भए अनुसार हामीले यसलाई 2 घन्टा अथवा रातभरि पनि फ्रिजमा राखेर मेरिनेट गर्न सक्छौँ। 10 मिनट भइसक्यो। म अब यहाँ कराई तताउँदैछु अनि तेल राख्दैछु। म यहाँ ठुलो कचौराको 1 कचौरा। तेललाई एकदमै राम्रोसँग हिट गर्नुपर्छ मिडियम टु हाई फ्लेममा। अब यहाँ मैले ब्रेड क्रम्स लिँदैछु। यो ब्रेड क्रम्स चाहिँ एकदमै आवश्यक पर्छ हामीलाई। यो हामीले बजारमा सजिलैसँग पाउन सक्छौँ। अब यो चिकनहरूलाई एक एक पिस गर्दै निकालेर यो ब्रेड क्रम्समा राख्नुपर्छ अनि मजाले ब्रेड क्रम्सले कोट गर्नुपर्छ। यसरी घुमाउँदै बिस्तारै बिस्तारै यसलाई सबै ब्रेड क्रम्सले कोट गर्नुपर्छ। यसमा हामीले अन्डा पनि राखेका छौँ, त्यसैले राम्ररी यो ब्रेड क्रम्स यसमा टाँसिन्छ। यसरी सबैतिर ब्रेड क्रम्स हामीले राख्नुपर्छ। हल्का हल्का हातले हामीले थिच्दै यसलाई यसरी सबैतिर ब्रेड क्रम्स राख्नुपर्छ। ल हेर्नुहोस् त, यसरी अब सबैतिर यसको ब्रेड क्रम्स लागिसकेको छ। अब यसलाई तेलमा फ्राई गर्नुपर्छ। हामीले फ्लेम चाहिँ लोमा राख्नुपर्छ। हाई फ्लेममा हामीले फ्राई गऱ्यौँ भने यो बाहिर डढिहाल्छ, भित्र काँचै रहन्छ। त्यसैले हामीले लो फ्लेममा बिस्तारै बिस्तारै यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसरी अर्को पनि लेग पिसलाई म राखेर फ्राई गर्नेछु। अहिले हाम्रो तेलमा दुईटा मात्रै अट्छ, यति मात्रै म फ्राई गर्नेछु। हामीले तेलमा अटिन्जेलसम्म यसलाई राख्न सक्छौँ। मैले यहाँ अर्को पनि चिकन पिसलाई कोट गर्दैछु, तर यसरी कोटिङ भइसकेको चिकन पिस लामो समयसम्म भने राख्नु हुँदैन। यसरी लो फ्लेममा हामीले 5-7 मिनटसम्म यसलाई एकतिर पकाउनुपर्छ। अब अनि बिस्तारै हामीले यसलाई चेक गर्नुपर्छ। एकतिर पाकेपछि अर्कोतिर बिस्तारै हामीले यसरी पल्टाउनुपर्छ। हामीले अलिकति मोटो कराई, पुरानो फलामको कराईमा फ्राई गर्दाखेरि यो एकदमै राम्रोसँग पाक्नेछ। 5 देखि 7 मिनटसम्म यसरी हामीले लो फ्लेममा फ्राई गरिसकेपछि ल हेर्नुहोस् त, एकदमै राम्रो खाउँ खाउँ लाग्ने देख्न थालिसक्यो। यसरी हामीले सबैतिर यसलाई घुमाउँदै बिस्तारै बिस्तारै पकाउनु पर्ने हुन्छ। भित्रसम्म राम्ररी पाक्नको लागि यसलाई घुमाउँदै दुईतिर नै पकाउनु पर्छ। अर्कोतिर पनि हामीले 7 मिनटसम्म पकाएपछि यो अब राम्ररी पाकिसक्यो। यसलाई म प्लेटमा यसरी निकाल्दैछु। ल हेर्नुहोस् त, 2 पिस चिकन हाम्रो यो केएफसी स्टाइलको एकदमै राम्रो तयार भइसकेको छ।
यसरी तेलमा झरेको सानसानो टुक्राहरूलाई हामीले निकालिहाल्नुपर्छ, नत्र भने यो फेरि डढ्छ अनि अर्को चिकनमा टाँसिन्छ र तितो हुन्छ। त्यसैले हामीले सबै टुक्राहरूलाई निकालेर फेरि अर्को ब्याच हामीले यसरी चिकन राख्नुपर्छ। नटाँसिने कराई भएपछि हामीले यसरी चिकन तेलमा अटिन्जेलसम्म राख्न सक्छौँ। हामीले ध्यान दिनुपर्छ, यति बेला हामीले चिकनलाई फ्राई गर्दाखेरि हामीले ग्यासको फ्लेमलाई लोदेखिको मिडियमसम्म राख्नुपर्छ, जसले गर्दाखेरि चिकन भित्रसम्म राम्रोसँग पाक्न सक्छ। यसरी नै चिकनलाई फेरि 7 मिनटसम्म एकतिर पकाएपछि अर्कोतिर पनि पल्टाएर 7 मिनटसम्म पकाउनुपर्छ। अब यसरी राम्ररी पाकिसकेपछि हामीले तेल एकछिनसम्म तार्दै चिकन प्लेटमा निकाल्नुपर्छ। यसरी हामीले घरमा एकदमै सजिलोसँग केएफसी स्टाइलको एकदमै टेस्टी चिकन बनाउन सक्छौँ। ल हेर्नुहोस् त, एकैछिनमा हामीले एकदमै टेस्टी केएफसी स्टाइलको चिकन बनाएर तयार गरिसकेका छौँ। हेर्दै खाउँ खाउँ लाग्ने। अब यसलाई हामीले मायोनिजसँग पनि खान सक्छौँ। बच्चाहरूले प्रायः मायोनिजसँग खान मन पराउँछ अनि सससँग पनि खान सक्छौँ। यसरी हामीले घरमै बनाउन सकिने एकदमै टेस्टी, छिटो अनि मिठो यो क्रिस्पी चिकन केएफसी स्टाइलको तयार भइसकेको छ। तपाईहरूले पनि यसलाई यसरी घरमा एकचोटि बनाउन अवश्य ट्राई गर्नुहोला। तपाईहरूले फेरि फेरि पनि बनाउँदै खाइराख्नुहुनेछ। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। आगामी दिनमा पनि यस्तै राम्रा राम्रा रेसिपीहरूको भिडियोको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला।